To Dhimichaur. Guys, हामी लास्टै माथि आयौँ। फाइनली चौर आयो। वा फुल। ल भयो, अब सिधा। Hello guys, welcome back to my YouTube channel. हामी चाहिँ आज एपरेन्टली आज हाम्रो क्लास बन्द हुनुपर्ने थियो। सो एपरेन्टली क्लास बन्द हुन्छ हुन्न थाहा छैन, तर हामी गयौँ धिमीचौर, किनभने लास्टै फ्रस्टु भइसकेको थियौँ। घर बस्दा एकदमै फ्रस्टु भइसकेको थियौँ। कलेज गए पनि माइन्ड एकदम डाइभर्ट डाइभर्ट मात्र भइरहेको थियो। सो बरु एक दिन लाइक मेक अ ग्याप अनि राम्रोसित आफ्नो फर्ममा आएर पढ्नुपर्छ भनेर हामी दुईजना हिँडिरहेछौँ। त्यही हो हाम्रो कास है। म चाहिँ बाटोमा बनाइरहेको छु भ्लग, तर यहाँबाट एक 3-4 घन्टै लाग्छ कि त्यो हामी जहाँ जाने भने। अनि गुटीचौर त गयौँ, त्यहाँ किन जान सकिन्न भन्ने एउटा विश्वासको साथ हामी लाग्दैछौँ। अब पुगिन्छ कि नै थाहा छैन, पुग्न चाहिँ पर्छ यस्तो दुःख गरेर हिँडेपछि। अब त्यही हो भाइ, मेरो मोबाइलमा चार्ज छैन, उहाँ पुगिन्जेल बचाउनु पर्छ। म बाटो साटो केही पनि देखाउन्न, बिच बिचमा बनाउँछु। जुम्ला एकदमै हरियो छ है, धन्य लडेको लास्ट हरियो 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 भएछ, तर चाँडो जानु छ हामीलाई। बाई गाइज, हामी यस्तो यो के हो खाँदै चस्मा लाउँदै पुरै हिँडिरहेछौँ। ऋतुले त्यहाँ टिपिरहेछिन्। लास्टै घाम छ भाइ। हेलो ऋतु, मिठो छ है, तर लास्टै टाइम छ, 1 घन्टा भइसक्यो हिँड्न लगाएको। अनि हामीले लिफ्ट माग्नु लगाएको, सब उता जाने रहेछन् के, त्यही भएर भएन। अब त्यहाँ ऐसोली थियो, ऐसोली टिपेर खाइसक्यौँ। अब बाटोमा जे जे भेटिन्छ त्यही खाँदै यो खाँदै हिँड्ने, खाजाहरू पनि गराइसक्यौँ। यस्तै शीतल शीतल, अब लास्ट शीतल होला जस्तो लाग्यो। अब कति टाइम लाग्छ अहिले, ट्याक्क 1 घन्टा भयो हामी हिँडेको। 11 बजेर 11 बज्न 15 मिनट छ। अब कति बजे पुग्छौँ हेरौँ है त। बाई गाइज, यो ऐसोलो हामीले टिपेको यत्रो धेरै छ, तर काँडा भएर टिप्नै सकेनौँ कि, गाह्रो भयो। आया हात पनि दुख्यो औँला पनि। बाई गाइज, हामीले यो पनि खानु पायो भाइ। अङ्कलले यसो हेर्नु रहेछ, गर्मी भइरहेछ। हजुर खुर्पानी खाइयो टिपेर, अमिलो रहेछ।
मिठो त
अँ हो,
काँचोले।
यहाँ खुर्पानी नै नखानु हुन्छ नि, थाहा छ। गाइज अब हामी एकदमै टाढा पुग्नुपर्ने छ, ऊ माथि हो, ऊ त्यतातिर। अनि एउटा आन्टी आउनुभएको थियो, हामी आधी घन्टा 40 मिनट जति त हिँड्यौँ आन्टीसँग गफ गर्दै। फेरि के भिडियो बनाउने झोलामा ट्याक्क छाता उडाइहालेँ मैले। अनि कसरी भिडियो बनाऊँ भनेर भिडियो चाहिँ बनाएन। त्यही हो, अलि चाँडै हिँड्यो, आन्टीले बाटो देखाइदिनु भयो, नडराइकन जाऊ पुगिहाल्छौ भन्नुभयो। अनि फर्किन नि भ्याइन्छ अरे, हामी यस्तै पाराले हिँड्यौँ भने भन्दै हुनुहुन्थ्यो। अनि त्यही हो, बाई। यस्तो छ बाटो चाहिँ, कस्तो लाग्यो नि रिता?
रमाइलो छ। वहाँ फुल्ने अब।
अनि चिसो चिसो पानी पाइँदो रहेछ बाटो बाटोमा। अब खाजासाजा अलिअलि त बोकेको के अरे, अब त्यहाँ खान पाइएछ भने नि अर्ग्यानिक के हुन्छ, अर्ग्यानिक हेरौँला। दही सही चाहिँ होपफुल्ली पाइयोस्। गुटीचोर गरेर हामी त्यति हिम्मत आएन हामी दही सहीको लागि खोज्नलाई, किनभने हामीलाई घर फर्किने आपत परिसकेको थियो। 4 बजे 4:30 5मा बल्ल पुगेको थियौँ। धेरै नै ढिलो। यहाँ त 1 बजेतिर पुग्यो भने त यताउता घुम्न त पाइन्छ एटलिस्ट। अनि फर्किन नि पऱ्यो नि त, फेरि अब भोलि कलेज जानु पऱ्यो। त्यही हो, बाई। कस्तो बब्बल ठाउँ छ तर, खोलाको आवाज हुँदै। एक्ज्याक्ट वेदर we want होइन त।
हनुमान ज्ञान गुण सागर यस्तो राख्दाखेरि क्या शीतल, छाता नै आउनु पर्दैन, मजा आउँछ। यस्तै वेदर भयो त।
अलि अलि गुठी चोर्नु गएको फिल आइरह्यो।
अँ यस्तै भएको थियो कि गुठी चौर जाँदा नि। खस्यो यार।
गयो गयो, बोलाउँछु
ल ल ल, टाढा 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 टाढा।
अब
11:39 भइसक्यो। बाटो कस्तो छ के यो सानो भइसक्यो बाटो, अब कहाँबाट जाने हो बाटै थाहा भएर त। अब चाहिँ हामी इनर्जी ड्रिङ्क खाएर तुफान भाग्छौँ।
त्यहाँ छ एउटा बाटो,
यतै घुमेर जाने होला के,
त्यो घुमेर जाने भने त त्यहीँ आउँदा फेरि हुन त झर्न सकिन्छ।
झऱ्यौ आउँदाखेरि गुरु।
म यसो
एउटा हजुरबालाई सोधेको 15 मिनट 15, त्यही रे। अब हामी आइपुग्न लागिसक्यौँ, 15 मिनट छ अरे। चलिरहेको, चलाइदेऊ त एसी साथी। वा एसी चलाउँदै हिँडिरहेको हामी। लास्ट गर्मी छ यार, कति गर्मी हो के, ओभर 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 गर्मी छ, बुझ्यो कुरा। गाइज हामीले भुइँका फल नि भेट्टायौँ, यहाँ थियो। अब यहाँ अहिले त देखेन, टिपी भ्यायौँ, उता उता नि छ, अझै ठुलो हुन्छ होला यो, तर त्यस कस्तो हुने रहेछ थाहा पाइयो। जङ्गल जङ्गल हिँडेको भएर थाहा पाएको यो। सर्टकट बाटो हाने अब यहाँ सर्टकट हुन्छ कि लङकट हुन्छ थाहै छैन। ट्याक्कै गाइज हामी यति माथि आइसक्यौँ कि पुरै, अब हामी आकाशलाई छुन्छौँ एकैछिनमा। हराइन्छ भन्ने यति ठुलो डर थियो, अनि बाटो आउँदैन कि आउँदैन कि भन्दा भन्दै गाडी बाइक हिँडेको आवाज आयो कि, अनि खुसी भयौँ। कसै न कसैले त बनायो होला नि यो बाटो त पुरै। ए धिमी चोर आयो भन्न पायो नि कति मजा आउँछ नि, हेर नि रहन्छ। आयो होला कि अब ट्याक्क पानी नपर्दै हुन्थ्यो, यता निलो आकाश छ, उता कालो छ। गाइज हामी लास्टै माथि आयौँ, फाइनल्ली चौर आयो। वा फुल आयो क्या हो, माथिबाट होला के। फुलै फुलको बगैँचामा मेरी माया। वा this is love. यो भन्दा उता होला अझै।
चेरीमा जस्तै पानी हिउँ पकाएको जस्तो
वातावरण त यस्तो छ। ओइ ऊ त्यहाँ बस्ने ठाउँ रहेछ, ओइ ऊ त्यहाँबाट गेट रहेछ, हामी अर्कै बाटो आयौँ
जामुरै खेल्छ
होइन। गेट चाहिँ रहेछ है साथीहरू। यो मोबाइल मैले यसरी छोप्थेँ कि कसरी छोप्थेँ। हाम्रो कलेज
कलेज रे, यो त चेरेको कलेज हो, कति सानो देखेको जग्गा चेरेको ठ्याक्कै अपोजिट डाँडा रहेछ।
ऊ त्यहाँ चेरेको कलेज हाम्रो। अँ ट्याक्कै के त्यो लेभल पनि उही रहेछ। उही क्या सही छ यार, माथि जानु नै छ। वा हरियै हरियो, क्या मजा। गाइज हामी फाइनली आइपुग्यौँ। अहिले दौडिन पर्छ, मजा आउँछ। फुलै फुल छ क्या पुरै। ओ my God, उही घरहरू नि रहेछ उतापट्टि। ओ नो, धन्य खसेको म धेरै एक्साइटेड भएँ। उहाँ जाने रहेछ नि साथी।
कस्तो
बस त। यहाँभित्र जाम छ, जाम मैले बनाएको प्लमको जाम, प्लम। हामी धेरै लाँडा। ओ उहाँ हेर नि बाटो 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 डाँडैसम्म क्या।
कुन ए त्यो वाला।
Welcome to Dhimichaur. Guys म त यस्तो खुसी भएको छु नि, लास्ट म यहीँ हराइदिउँ जस्तो भयो। ढल्छु क्या हो, कस्तो खुसी लागिरहेछ।
ए यो फुल पनि कस्तो राम्रो छ हेर।
वाह गाइज अब हामी यो बाटो हुँदै जान्छौँ कि सिधै जान्छौँ, वहाँ जान्छौँ अनि हल्का भिडियो फोटो गर्छौँ। यस्तो सेटिस्फाइड छु नि म यहाँ आएर, लास्टै राम्रो लागिरहेछ कि। अब मेरो मोबाइलमा चार्ज सकिन लाग्यो तर
ओइ गेटै गेट रहेछ त, ओइ हेर त।
ओए कस्तो राम्रो रहेछ भाइ उता त। जान बेला त्यतैबाट जानुपर्छ। यता नि फुलै फुल फुलै फुल। वाह
लास्टै
ल फुलै फुलको बगैँचामा मेरी माया। कस्तो घुमाउँ घुमाउँ लास्टै
हावा।
नुहाएर। ओइ हामी उता डाँडामा गएर खिचौँ न उता।
ए त्यहाँ ओइ चरा बसेको।
अँ जाउँ। वाउ चरा, ओइ चरा कस्तो ट्याप्पै बसेको के। कस्तो राम्रो ठाउँ। ओइ गडङ गुडुङ।
अँ है।
वा यस्तो बारी बारी हिँडे बरु अर्कै ठाउँ जाऊँ। गाइज लास्ट हाँसो लागिरह। घर पुग्ने कति बेला हो हामी त यहीँको यहीँ बारी बारी, ए बारी बारी नै यो के हो, झाडी झाडी हिँडिरहँ। अघि केही कुरा भन्न मन लागिरहेको थियो तर मैले कस्तो केही खानेकुरा भेटेँ नि, कस्तो किन हो र मलाई यति खाने खाने कुरा मात्र दिमागमा आइरह। अहिले त भोक पनि लागेन। मान्छेहरू त्यहाँ हेर न कति धेरै छन् बाइकमा आएका कि। हामी यस्तो हिँड्दै हिँड्दै आयौँ। यो धिमीचौरको उस पनि एकदमै यादगार हुन्छ जस्तो छ है। कति धेरै इन्सिडेन्ट, कति धेरै फुल हो कि आमामामामामामामा, ओभर फुलै फुल छ क्या लास्टै। कति भिडियो खिच्नु के, कति भिडियो खिच्नु, कति फोटो खिच्नु, खिचेर म थाकेकै छैन। त्यस्तै हो साथीहरू, घुम्न आउनुपर्छ धिमीचौर भन्ने नि बब्बाल रहेछ बब्बाल। अब मैले भिडियो अपलोड चाहिँ कहिले गर्छु मैलाई थाहा छैन, तर बनाउनु त पर्यो। पछि जहिले हाले पनि it's a good memory नि त। ओइ म दौडिन्छु यार। फुलै फुलको बगैँचामा मेरी माया सरमै लाग्ने त्यो गीतै आउँदैन मलाई। सो यही हो धिमीचौर फुलै फुल म जस्तै फुल। This one is for you. हामीलाई माथि पुग्नु छ, माथि। हाम्रो गन्तव्य भनेको आकाश छ नि, यो आकाश। लास्ट थकिलाउने रहेछ यार। ल ल ल उल्टो दौडी उल्टो। यस यस भयो। पछाडिको भ्यू हेर न रितु। लास्टै। ओ यो माथि नि अर्कै डाँडा रहेछ। क्या छ ओइ थोप्लो थोप्लो अर्को ग्रुप आएको। पानी नपऱ्यो। ओए कत्रो ठुलो पानी पऱ्यो। मार्सी धान हो। अबै चरा कस्तो युनिक थियो, त्यो देखिँदै देखिन। मार्सी धान होइन हल्दो रहेछ कस्तो। यति माथि भयो स्यास्या भयो मैले केटेकै छ्या पुरै।
गोठ रहेछ यहाँ, लास्टै लामो रहेछ, ठुलो। ओइ जाने बेलामा यही बाटो जाऊँ अब। गाइज अब हामी फर्किन लाग्यो। हेर्नु त वातावरणले साथ हल्का दियो। अब कति कहाँ कहाँ घुम्न जानु हो, त्यो पुरै ए गुठी चौर जस्तै चौरमा पुरै चराउँदो रहेछ नि, पुरै चराएर मान्छे त मैले देखेन। दही खाने भन्नुभएको थियो तर कहाँ रहेछ दही खाने ठाउँ, मैले त्यो भेटाउँदै भेटाइँदै अब घर घर खोज्दै जान हाम्रो टाइम छैन। पानी परिरहेछ, पानी पर्न लाग्यो। ऊ त्यहाँ एउटा डाँडो जस्तो रहेछ, कस्तो टावर। अनि अब घर फर्किन लाग्यो। अब हामी यताको बाटो अर्को बाटो जान्छौँ होला, भिडियो खिच्दै खिच्दै। अब तर बाई, अब यहीँ बाई गर्छौँ हामी। पानी परिरहेछ, त्यही हो। पानी पऱ्यो ठुल्ठुलो, अब त भाग्नुपर्छ हामी। भाग्ने हो कि बस्ने हो?
है एकछिन रुकिन्छु
लास्ट भयो यार, मान्छेहरू धेरै आहान।
के जाने
उता जति उता गयो त्यति बबल बबल। ओइ कस्तो क्लियर देखियो उतातिर। कस्तो पानी पर्ने हो कि हामी आएको दिन जहिले पनि यस्तै। जब हामी यो ठाउँलाई छोडेर जाँदैछौँ। गडाङ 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 गडाङ। ओइ बन्द भयो हल्का, रुवा पो लाग्न लाग्यो मलाई त। कस्तो राम्रो पहेँलो फुल रहेछ यहाँ यो डाँडामा फेरि। सही हो यार, गुटी चौर मात्र भन्न आउँछ भने किन होला है।
अघि गुटी भने
काफलै काफल काफलै काफल भुइँ काफल। फर्स्ट टाइम मैले जुम्लामा आएर खानु पाएँ। पुरै जङ्गलभरि रातो रातो छ क्या, भुइँ नै भुइँ, प्लास्टिकमा बटुलेर जानु।
ऐसलुटी खाने होइन, यही त छ ठुलै प्लास्टिक निकाल्ने।
अब हामी चटपट बनाएर खान्छौँ। केटीहरू भएपछि, केटी भएपछि अब चटपट नखाने त कुरै भएन। सो अब सामान रेडी पारौँ। गाइज लास्ट थाक्यौँ, आधै गल्यो। अब त हामी आइसक्यौँ केटिएसभन्दा तल, धेरै तल आइसक्यौँ, बोइज होस्टेल जस्तोतिर आइसक्यौँ। अब त घर फर्किने हो, घर फर्किन आधी घन्टामा पुगिन्छ। So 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 tired. हामीलाई चुले आरू, बहिनीले हामीलाई यहाँ चुले आरू टिप्दिनु लाग्यो नि, यहाँ थपिरहेको। यो आरुको नाम के हो बाबु? के हो रे आरुको नाम?
Julie. Peace.
Please? के हो प्लिज? अरे Fees?
Peace.
Fees भनेको नेपालीमा के हो?
Peace. Wa.
What is your name?
Adidem.
What is your name?
Adidem.
तिम्रो नाम के हो? हामी
अनुपम
उयो अनुपम रहेछ, कस्तो राम्रो नाम हेर त्यहाँ
ए अनुपम अनुपम कोइराला
अनुपम। अनुपम त्यसपछि के हो? थर के?
Yungan.
बुढा हो।
Papa. Ambula Iwan.
के भने हो?
यो अड्डामा
Iwan Jihan gare. Bye.
High. अनि अरू कस्तो हामीलाई टिप दिएन। अनि त्यसपछि भयो हामी जान्छौँ भनेको त अब मेरो पालो भन्दै बसेको रे बहिनी। के रे त्यसको नाम? आरु पोखरा चुल्ले आरु खाएको हामीले।
चुलियाहरू
आज धेरै खान पाइयो, के के हो के के, मजा आयो। अब त हाम्रो घर पनि आउन लाग्यो। अब यतिमै मेरो भ्लग इन्ड गर्छु। मेरो खुट्टा ओभरको नि महा दुखिरह, लास्ट दुख्यो। यो जुत्ता धेरै अप्ठ्यारो रहेछ क्या, अब अर्को जुत्ता किन्नुपर्छ भन्ने कुरा हो। Anyway hi.